शुभ बिहानी सबैलाई नमस्ते। मेरो नाम लक्ष्मण कार्की, घर पोखरा 14 मझेरी पाटन, यो नयाँ एयरपोर्टको आडमा र मेरो राष्ट्रिय स्वतन्त्र पार्टीमा क्षेत्र नम्बर 1 कास्कीको सचिवको भूमिकामा छु। र हामी आज यो चुनावी भन्दा पनि परिचयात्मक, हाम्रो स्पेसल्ली परिचयात्मक कार्यक्रम र उम्मेदवारलाई चाहिँ परिचय गराउने कार्यक्रममा हामी उपस्थित छौँ। र पहिला सर्वप्रथम आज सरस्वती पूजा, वसन्त पञ्चमी, वसन्त ऋतुहरूको राजा वसन्त पञ्चमी, वसन्त ऋतुको चाहिँ आज हामी सरस्वती पूजा पनि गर्छौँ। र त्यसमा चाहिँ अलिकति मैले के चाहिँ भन्न चाहेँ भने यो हामीले चाहिँ, मैले थोरै भूमिका बाँधेँ, हामीले चाहिँ हाम्रा बालबालिकालाई ऐपछि छोराछोरी बच्चा बच्ची भन्छौँ, तर आज बालबालिका भन्छौँ। त्यस्तै शब्दका अर्थहरू पनि विभिन्न ठाउँमा विभिन्न हुने गर्छन्, अरू चाहिँ मैले भनिनँ आज त्यसलाई भने। र हाम्रा चाहिँ बालबालिकालाई आज अक्षरारम्भ गराउने दिन, आज सबै सरस्वतीको मन्दिर देशव्यापी अन्तर्राष्ट्रिय रूपमा पनि जहाँ सरस्वतीका मन्दिरहरू छन् त्यहाँ चाहिँ आज चाहिँ यो चाहिँ सरस्वतीको पूजासहित अक्षरारम्भ सुरु भएको छ। र यही शुभ दिनमा, यही शुभ लग्नमा हामी निर्वाचन क्षेत्र राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचन क्षेत्र नम्बर 1 को उम्मेदवारलाई हामी परिचय गराउने कार्यक्रममा छौँ। र त्यसमा चाहिँ कन्टिन्यू दिएँ। त्यसमा चाहिँ के छ भने अब हामी शुभ दिनमा हामी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी क्षेत्र नम्बरको 1 को तर्फबाट हामी हाम्रो उम्मेदवार मार्फत हामी कार्यकर्तालाई राजनीति अक्षर आरम्भ गराउने कार्यक्रम भन्न रुचाएँ मैले। र त्यो यो चाहिँ शुभ घडीमा मैले हाम्रो यो चुनावी क्षेत्रको चुनावी कमान्डरलाई मैले स्वागत गर्न चाहेँ। संस्थापक निर्वाचन क्षेत्र नम्बर 1 को संस्थापक उहाँ संयोजक पनि हुनुहुन्थ्यो र अहिले गण्डकी प्रदेशको सदस्य पनि हुनुहुन्छ र अहिले हाम्रो चुनावी क्षेत्र नम्बर 1 को चाहिँ चुनावी कमान्डर हुनुहुन्छ। म कमान्डरलाई स्वागत गर्न चाहेँ। श्रीकृष्ण नेउपानेज्यू यसो हात गरेर परिचय दिइदिनु होला। यसै गरी मैले त्यसै गरी मैले हाम्रो अहिले भेटिहाल्नु उपकमान्डरको रूपमा, चुनावी उपकमान्डरको रूपमा र हाम्रो क्षेत्र नम्बर 1 को संयोजक श्रवणराज जमरकट्टेज्यूलाई म यसो साथीहरूलाई अभिवादन परिचय गरिदिन अनुरोध गरेँ। र यसै गरी निर्वाचन क्षेत्र नम्बर 1 को हाम्रो प्रत्यक्षतर्फको उम्मेदवार गणेश पौडेल, मैले मेरो भाइ एकदम अनन्य भाइ भएको भनाएर मैले गणेश पौडेल उहाँको नाम पनि हो र खड्गराज पौडेल पनि हो, दुइटै नाम हो। तपाईँले जसरी जसरी जहाँ चिनिरहनु भएको छ त्यसरी चिन्दा हुन्छ, दुइटै नाम उहाँकै हो। गणेश पौडेल भाइलाई मैले यसो अभिवादनसहित आफ्नो परिचय दिन अनुरोध गरेँ। र अब हामी धेरै लामो पनि कुरा गर्दैनौँ र अरूले पनि भन्दैनौँ, थोरै हेलो थोरै अब यतिको भइसकेपछि एउटा स्वागत मन्तव्य मात्रै राखिदिनु हुन म चुनावी कमान्डर श्रीकृष्ण नेउपानेज्यूलाई अनुरोध गर्दछु। स्वागत मन्तव्य।
हस्, धेरै धेरै धन्यवाद आजको यस कार्यक्रमका सहजकर्ता एवं कास्की निर्वाचन क्षेत्र नम्बर 1 का सचिवज्यूलाई। उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यद्वय यहाँ हुनुहुन्छ। एकजना तपाईँ हाम्रै निर्वाचन क्षेत्रका यसपटकका उम्मेदवार पनि यहाँ हुनुहुन्छ। मैले सबैभन्दा पहिला यहाँ चाहिँ हामी यो औपचारिक कार्यक्रम नभएको कारणले सम्बोधनतर्फ लागिन। यहाँ सबैलाई बिहानको यो चिसो मौसममा न्यानो माया। म श्रीकृष्ण नेउपाने, राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेश सदस्य तथा अहिलेको यो निर्वाचनको लागि क्षेत्र नम्बर 1 को कमान्डरको रूपमा मलाई जिम्मेवारी दिएर पठाइएको छ। हामीले अब विभिन्न चरणका कार्यक्रमहरू गर्दैछौँ। तपाईँहरू समक्ष आम नागरिकसँग हामी जोडिने कार्यक्रममा चाहिँ सहभागी हुनेछौँ।
आजको यो हाम्रो कार्यक्रम अघि चाहिँ यो कार्यक्रमको सहजकर्ताले पनि भन्नुभएको छ, आज अक्षरारम्भको दिन हामी पनि जनतासँग जोडिने कार्यक्रममा चाहिँ यो शुभ मुहूर्तमा चाहिँ संलग्न भएका छौँ भन्ने हिसाबले पनि यहाँहरूसँग साक्षात्कार गर्नका लागि हामीले व्यक्तिगत रूपमा हाम्रो यस क्षेत्रका उम्मेदवार गणेश पौडेलज्यूलाई हामीले व्यक्तिगत रूपमा चिनेका छौँ। तपाईँलाई पनि उहाँले व्यक्तिगत रूपमा चिन्नु भएको छ। तर आजबाट हामी तपाईँले तपाईँको उम्मेदवार चिन्ने र तपाईँको उम्मेदवारले तपाईँलाई चिन्ने र केही हामीसँग विनाश बिनाको विकासका लागि केही सल्लाह सुझाव छन् भने त्यो सल्लाह सुझाव पनि तपाईँसँग लिने र त्यसको कार्यान्वयनका पक्षमा हामी अगाडि बढ्ने भन्ने हिसाबले यो परिचयात्मक कार्यक्रम, उम्मेदवारसँग परिचय, खालि उम्मेदवारको परिचय भन्दा पनि तपाईँले उम्मेदवार चिन्ने, तपाईँलाई उम्मेदवारले चिन्ने खालको यो एउटा सानो भेटघाटको कार्यक्रम हामीले राखेका छौँ। यो हाम्रो कुनै पनि चुनावी
यो कार्यक्रम खासमा चाहिँ तपाईँहरूसँगबाट सुझाव लिने, एकले अर्कालाई चिन्ने, एकले अर्कालाई महसुस गर्ने, त्यो एउटा कार्यक्रमको आयोजना गरिएको हो। खासमा यो औपचारिक चुनावी कार्यक्रम होइन, त्यही भएर हामीले झन्डा, ब्यानर लगायतका चिजहरूको प्रयोग गरेका छैनौँ। हाम्रो चुनावी कमान्डर श्री कृष्ण नेउपानेज्यू, त्योभन्दा पहिला त म यो हाम्रो हितबहादुर बुवालाई सम्झिन चाहन्छु। होइन, हितबहादुर बुवा खोइ कहाँ हुनुहुन्छ? ए ल, उहाँलाई जोरदार ताली दिउँ त। यो 26 नम्बर वडाको उहाँ चाहिँ संस्थापक सभापति हो। उहाँले हालेको जगमा आज यो वडा नम्बर 26 को कमिटी यो तहसम्म पुगेको छ। त्यो भएर म हितबहादुर बुवालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँले निकै पुण्यको काम गर्नुभएछ यो बुढेसकालको उमेरमा। म कहिलेकाहीँ भन्छु राजनीति के पुण्य हो कि पाप हो भन्छ, तपाईँले चाहिँ पुण्यको राजनीति गर्नुभएको छ। तपाईँलाई हार्दिक बधाई छ, शुभकामना छ। र म वैकुण्ठ बराल दाई पनि हुनुहुन्छ, हाम्रो अहिलेको सभापतिज्यू। दाईले पनि सबै साथीहरूको अभिवादन लिइदिनु होला। मेरो साथी राजु राई कता हुनुहुन्छ खै देख्नु भएको छैन, निस्किसक्नुभयो। उहाँले चाहिँ यो कास्की क्षेत्र नम्बर 1 को धेरै ठाउँमा साङ्गठनिक गतिविधि गर्नुभएको, उहाँलाई म सम्झिन चाहन्छु। र श्रवण जमरकटेलजी कता हुनुहुन्छ खै, यहाँ हुनुहुन्छ। उहाँले चाहिँ कास्की क्षेत्र नम्बर 1 को संयोजक हुनुहुन्छ भने चुनावको चाहिँ सहकमान्डरको रूपमा काम गर्नुभएको छ। म यो वडा नम्बर 26 मेरो लागि नयाँ ठाउँ होइन। म जन्मे हुर्केको, जन्मेको चाहिँ मजुरी पाटन, तपाईँहरूले यताबाट खोलापारी भन्नुहुन्छ भने हामीले उताबाट यतालाई खोलापारी भन्छौँ होइन, भन्थ्यौँ। म त्यहाँ जन्मेको भए पनि हुर्केको, पढेको र मेरो यौवनकाल गुजारेको ठाउँ हो वडा नम्बर 26। किनकि म यहीँको भवानी कालिका माध्यमिक विद्यालयबाट मैले एसएलसी पास गरेको हो। यहीँ मेरो गुरु पनि हुनुहुन्छ, मलाई पढाउने सर, बिहान मैले अभिवादन गर्न पाएँ। मेरा धेरै गुरुहरू हुनुहुन्छ, मेरा धेरै सहपाठी साथीहरू यहाँ हुनुहुन्छ र सँगसँगै म लामो समय विभिन्न ठाउँमा टिचिङमा पनि रहेको हुनाले यहाँ मेरा विद्यार्थीहरू पनि हुनुहुन्छ होइन। यो यहाँ यो घरहरू सबै चिन्छु मैले। त्यहाँ तल विष्णु राजवंशीको पसलदेखि प्रताप भट्टराईको घरसम्म म सबैलाई चिन्छु। यो मेरो आफ्नै आँगन हो र आफ्नै आँगनमा आफैले आफ्नो परिचय दिनु चाहिँ कतिपय सन्दर्भमा अलग हुन जान्छ। तर कहिलेकाहीँ के हुन्छ भन्दा आफ्नै छोरालाई पनि बुवा आमाले राम्ररी चिनेका हुँदैन। ए मेरो छोरो त यस्तो पो रहेछ भन्छ होइन। के अरे पाब्लो पिकासो भन्ने एकजना महान पेन्टर हुनुहुन्थ्यो। अब उहाँको पेन्टिङ चाहिँ एक दिन उसको बुवा घर बाहिर हुने बेलामा रातिमा आउनुभएछ र छोराले चाहिँ आँगनमा टेक्ने ठाउँमा चाहिँ सर्पको पेन्टिङ गरेर राखेको रहेछ। त्यो सर्पको पेन्टिङ देखेपछि होइन बुवा तर्सेछ क्या, भनेको आफ्नो छोरामा त्यति ठुलो अन्तर्निहित क्षमता छ भन्ने कुरा नै बुवालाई कहिलेकाहीँ थाहा हुँदो रहेछ। तपाईँहरूमा रहेको अन्तर्निहित क्षमताहरू मलाई थाहा नहुन सक्छ, मेरो चिजहरू थाहा नहुन सक्छ। यसर्थ आफ्नो सबै घन्टी प्रेमी साथीहरूसँग एक ढङ्गको कुराकानी गरौँ, चिनजान गरौँ भन्ने अर्थले म तपाईँहरूसँग आएको हो। यो चुनावी कार्यक्रम होइन। म त्यसैले सबै जतिजना साथीहरू हुनुहुन्छ एकमुष्ट रूपमा म सबैलाई नमन गर्छु। मेरो कानुनी नाम चाहिँ खडगराज पौडेल हो।
गुरुले मलाई खड्गराज पौडेलै भनेर चिन्छन्। मेरो खास लेखनको नाम, म लेखक हो एउटा, मेरा किताबहरू प्रकाशित छन् र तपाईँले गुगलमा गणेश पौडेल भनेर नेपालीमा सर्च गर्नुभयो भने तपाईँले मेरो धेरै विवरणहरू त्यहाँ पाउन सक्नुहुन्छ। मैले लेखेका आर्टिकल्सहरू देख्न सक्नुहुन्छ र मैले नेपालका सबै प्रकारका पत्रिकाहरूमा लेखेको छु, लेख्थेँ, चाहे त्यो कान्तिपुर होस्, अन्नपूर्ण होस्, नेपाल म्यागजिन होस्, हिमाल होस्, तपाईँले चिनेका जति पनि प्रसिद्ध म्यागजिनहरू नेपालका छन्, कतिपय भारतीय पनि छन्, कतिपय क्यानाडाका पनि छन्, त्यसमा मैले लेख्ने गर्छु। अङ्ग्रेजी र नेपाली दुवैमा मैले लेख्ने गर्थेँ। राजनीतिक यात्रा चाहिँ दलीय राजनीति यो मेरो पहिलो हो, तर मेरो राजनीतिक यात्रा पहिलो होइन। 2013 सालमा उज्जवल थापाले सुरु गर्नुभएको विवेकशील दलको म साधारण सदस्य थिएँ। मलाई साधारण सदस्य भन्दा पनि किन गर्व लाग्छ भन्दा त्यसकै जगमा आज यो यात्रा यहाँसम्म आइपुगेको हो। एउटा विकल्पको राजनीति होइन, एउटा विवेकको राजनीतिलाई यहाँसम्म पुर्याउने यात्रामा हाम्रो श्रीकृष्णजी पनि सँगै हुनुहुन्थ्यो मसँग त्यो बेला, होइन? उहाँले पनि हामीले सँगै प्रकारको यस्तो यात्रा गरेका थियौँ र उज्जवल थापाजीसँग मेरो एउटा सुमधुर र प्रेमिल सम्बन्ध थियो। पोखरामा भएको कारणले उहाँहरूको अरू गतिविधिहरूमा म सामेल नभए पनि एउटा साङ्केतिक र समर्थनात्मक सदस्यता मैले त्यहाँ थियो। पछिल्लो चरणमा मैले, तपाईँले हेर्न पनि सक्नुहुन्छ, मैले भनि नै हालेँ, गुगलमा देख्न सक्नुहुन्छ, मैले विशेष गरिकन महिला अधिकारका मुद्दाहरू, विभेदका विषयमा, संस्कृतिका विषयमा, पर्यावरण र प्रकृतिका विषयमा धेरै आर्टिकलहरू लेखेको छु। तपाईँले देख्न सक्नुहुन्छ, यसलाई एक प्रकारको पैरवी गर्दै आएको हो। र विशेष गरिकन यसभन्दा अगाडिको 79 सालको चुनावमा हामीले देशव्यापी एउटा अभियान चलाएका थियौँ जसलाई अटेरी अभियान भनिन्थ्यो। त्यो अटेरी अभियान भनेको कस्तो थियो भन्दा दलीय अकर्मण्यता, दलीय सिन्डिकेट, काङ्ग्रेस, एमाले, माओवादी लगायतका जति पनि दलहरू छन्, भागमण्डल लाउने, आलो पालो गर्ने हो, त्यो कुर्सीको तानातान, हानाहान र मिलोमतो, त्यो सिन्डिकेट जस्तो गरेर उनीहरूले सरकारलाई चलाइरहेका थिए। त्यसका विरुद्धमा हामीले के आन्दोलन गऱ्यौँ भन्दा स्वतन्त्र उम्मेदवारी आन्दोलन गऱ्यौँ र देशैभरका पालिकाहरूमा हामीले स्वतन्त्र उम्मेदवारहरू उठायौँ। म आफू पनि पोखरा महानगरपालिकाको मेयरमा उठेको थिएँ। यहाँ धेरै मसँगै उठेका साथीहरू हुनुहुन्छ जसले त्यो आन्दोलनलाई समर्थन दिनुभएको थियो। र त्यस्तै काठमाडौँमा बालेन उठेका थिए, होइन, धनगढीमा गोपीजी उठ्नु भएको थियो, धरानमा हर्कजी उठ्नु भएको थियो। यसरी देशभरि 7983 जना उम्मेदवारहरू उठ्नुभएको थियो विभिन्न पदमा, सदस्यदेखि त मेयरसम्म। कतै कतै त अब दुईवटा मेयर पनि उठ्नु भएको थियो, दुइटै हाम्रा थिए क्या। फेरि अब एउटालाई कतिपय ठाउँमा फिर्ता लिन लागिएको थियो भने कति ठाउँ भएन। यसरी धेरै उम्मेदवारहरूलाई हामीले एउटा नेतृत्व विकास पनि होस्, राजनीतिक गुणको विकास होस्, आचरणको विकास होस् र एउटा स्वतन्त्र र वैकल्पिक आन्दोलन कुनै बेला हुनेवाला छ, त्यसको लागि हामीलाई नेताहरूको उत्पादन होस् भनेर पनि हामीले त्यो आन्दोलन गरेका थियौँ। म त्यो बेला हारेँ, अलग चिज हो। र त्यसकै जगमा त्यो बेलामा तपाईँलाई म भन्नुपर्छ, मेरो साथी हुनुहुन्छ रवि लामिछानेजी पनि, र उहाँले मलाई निकै सहयोग गर्नुभएको थियो। उहाँले मेरो धेरै अन्तर्वार्ताहरू लिनुभएको थियो, तपाईँले युट्युबमा देख्न सक्नुहुन्छ। एउटा टिम नै पठाएर ग्यालेक्सी 4K टेलिभिजनबाट एउटा टिम नै उहाँले पठाएर फेवातालमा डुङ्गामा सैर गरेर सरुभक्त दाई र मैले गफ गरेका छौँ। मेरो अन्तर्वार्ता सरुभक्त आदरणीय साहित्यकारले लिनुभएको थियो। त्यो एउटा जो उहाँले गरिदिनु भएको थियो, एउटा सुन्दर र राम्रो स्मृतिहरू म रविजीसँग थियो त्यो बेला, म अहिले पनि छ। र बालेन चाहिँ मेरो एकदमै दोस्त हो, पुरानो साथी हो र उनलाई तपाईँलाई थाहा पनि होला, उहाँ पोखरा आउँदा मेरोमै बस्नुहुन्छ। र अहिले कतिपय साथीहरूले मलाई बालेनको कोर टिम भन्ने पनि गर्छन्। त्यस्तो कोर टिम त म बुझ्दिनँ के भन्न खोज्या हो, तर हामी नजिकको साथी चाहिँ हो, एकदमै नजिकको साथी हो। र विशेष गरिकन रविजी र बालेनजीको टिमलाई एक ठाउँमा ल्याउने एउटा मसौदाकार, एउटा त्यसलाई एक ठाउँमा ल्याउने परिकल्पनाकार अथवा त्यसलाई एक ठाउँमा ल्याउने सहयोगीको भूमिका मैले गर्दै आएको हो र मलाई त्यसमा गर्व छ। त्यो किन गर्व छ भन्दा त्यो एउटा उत्साहले रासोपालाई र अरू वैकल्पिक र अन्य प्रकारको राजनीति गर्ने सबै खाले व्यक्तिहरूलाई एउटा उत्साहले भरेको छ। तपाईँले देख्नुभयो होला झापाको उत्साह, तपाईँले देख्नुभयो होला मधेसको उत्साह, आज पनि आज हिजो भर्खरै उहाँ इलाम पुग्नुभएपछि त्यो उत्साह, यो देश नै एक प्रकारले जुरुक्क उठे जस्तो एउटा भएको छ दुईजनाको मिलनले। त्यो भएर हामीले भन्ने पनि गर्छौँ, पहिला पहिला तपाईँले देख्नुभयो होला भोट हाल्नेहरूले एउटा भोट चाहिँ रविलाई दिने हो क्या, अर्को त आफ्नै पार्टीलाई भन्नुहुन्थ्यो क्या। अब त्यस्तो रहेन, एउटा भोट रविलाई, अर्को भोट बालेनलाई, अब दुइटै भोट घन्टीमा बजाउने हो। यो एउटा अनुभूति चाहिँ तपाईँले बुझ्नुपर्छ र यो एउटा उत्साह देशभरि जुन जगाउन सकियो, मलाई त्यसमाथि पनि गर्व छ।
हामीले चाहिँ अरूले गरे जस्तो एक्लै अर्कालाई गाली गर्ने, एक्लै अर्कालाई तुच्छ बनाउने, हैन, आक्रमण गर्ने, भौतिक आक्रमणमा उत्रने जस्तो कामहरू हामीले गर्नु हुँदैन। अत्यन्त शान्त, अत्यन्त संयमित, अत्यन्त विवेकशील भएर, हैन, करुणाशील भएर, दयावान भएर हामीले के गर्नुपर्छ भन्दा उनीहरूलाई हेर्नुपर्छ। तपाईँलाई कसैले गाली गर्यो, कुनै नेताले गाली गर्यो भने त्यसको बुद्धि नभएर गाली गरे हो, त्यसको आचरण नभएर गाली गरे हो भनेर उनीहरूप्रति पनि दयाभाव राख्नुपर्छ। हामी आफ्नो सुरले काम गरिरहनुपर्छ। त्यो कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। देशमा यति धेरै समस्या छन्, बोलौँ भने 4 दिन लाग्छ, हैन। त्यसै त जेनजी आन्दोलन भएको होइन, त्यसै त हाम्रा छोराछोरीहरू सडकमा निस्केका होइनन्, हाम्रा भाइ बहिनीहरू सडकमा निस्केका होइनन्। तिनीहरूमाथि एउटा निर्दयताको एउटा र जवाफदेहिता बिनाको एउटा पराकाष्ठा हुन्छ नि, त्यो बेला केपीजीले देखाउनु भयो। त्यो एउटा कुनै पनि दलको नेता र कुनै पनि राष्ट्रको एउटा प्रमुख पदमा पुगेको व्यक्तिबाट त्यो तहको निर्दयपना, त्यो तहको जवाफदेहिता भन्ने चिजबाट होइन विमुख हुने प्रकारको एउटा काम हुन्छ भन्ने हामीले कल्पना पनि गरेका थियौँ। म अस्ति भर्खर गण्डकी अस्पतालमा एकजना हाइपरटेन्सिभ भाइलाई भेट्न गएको थिएँ। उहाँको घाँटीबाट भेन्टिलेटर त्यहाँ राखेको छ, हार्ट पुरै चलेको छैन र हार्ट नचलेको कारणले उहाँको शरीरभरि घाउ आउन थालेको छ र डाक्टरले भन्छ यो सुधार हुँदैन र उहाँको प्यारालाइसिस अब बिस्तारै फोक्सोतिर। क्लासरुममा पढाइरहेको टिचरले पुर्यायो, कसले पुर्यायो देशलाई यो अवस्था? ती केटाकेटीलाई हुर्काइरहेकी आमाले पुर्याइदियो, खेतमा हलो जोतिरहेको किसानले पुर्याइदियो, कसले बनाएको यो दुरावस्थामा देश? यो अविश्वासको यस्तो चरम अवस्थामा कसले पुर्याएको? हाम्रा सार्वजनिक संस्थाहरू ध्वस्त कसले गरेको? राजनीतिले होइन। त्यसको जिम्मा काङ्ग्रेस, एमाले, माओवादीले लिनु पर्दैन, कसैले पर्दैन। त्यो कसरी पुग्यो भन्दा चरम भ्रष्टाचार, सिन्डिकेटिजम। एउटा कुनै स्कुलमा वा कलेजमा मानव पिएम क्याम्पसमा 10 जना लेक्चरको सिट खाली भयो भने बाँड्छन्, काङ्ग्रेसको कोटामा यति, एमालेको कोटामा यति, माओवादीको कोटामा यति। त्यहाँ कुनै तपाईँ हाम्रो छोराछोरीले वा साथीले, एकदमै राम्रो पढेको साथीले, राम्रो ट्यालेन्ट मान्छेले जागिर पाउँछ स्वतन्त्र छ भने? दलमा लाग्नु बाध्यकारी बनाइदिइसक्यो उनीहरूले। दल एउटा दलदलमा परिणत भइसक्यो। दलमा लाग्नु भएन भने त तपाईँको जीवन नै चर्या नै चल्दैन कि जस्तो बनाइदिन्छ। यस्तो प्रकारको यदि ढङ्गमा सरकार चलायो, व्यक्ति चलायो भने यो संसारको सबैभन्दा ठुलो भ्रष्टाचार। र हामीले गर्ने प्रकारको राजनीति कस्तो हो भन्दा, त्यही भएर वैकल्पिक राजनीति भनेको के? What is alternative politics? Rasopa किन वैकल्पिक दल हो? नेपालमा 5 प्रकारका दलहरू छन्। एउटालाई हामी के भन्छौँ? पुँजीवादी दलहरू वा राइटिस्ट भन्छौँ, अथवा कसै कसैले दक्षिणपन्थी भन्छन्। कङ्ग्रेसले त्यसको रिप्रेजेन्टेसन गर्छ अथवा त्यो सहित पार्टीहरू। अर्को वामपन्थी दलहरू कम्युनिस्ट पार्टीहरू भन्छन्, एमाले, माओवादी प्रकारका कम्युनिस्ट दलहरू छन्। अर्को विचार त्यस्तो छ, एउटा लेफ्ट अर्को राइट हो, बुझ्नुभयो नि? कोही कोहीले सोध्छन् रासोपाको विचार के हो, तिमीहरूको विचार के हो, सिद्धान्त के हो, बाबा के के नै पढाए जस्तो क्या। रासोपा न लेफ्टिस्ट पार्टी हो न राइटिस्ट पार्टी हो, रासोपा फ्रन्टिस्ट पार्टी हो। हामी दायाँ पनि टेक्छौँ बायाँ पनि टेक्छौँ, तर त्यहाँ स्थिर भएर अगाडि बस्दैनौँ। यहाँ बायाँको बायाँ भइराख्ने, दायाँको दायाँ भइराख्ने, हामी अघि बढ्छौँ। यदि कुनै पनि वामपन्थी विचारधारामा राम्रा चिजहरू छन् भने हामी त्यसलाई ग्रहण गर्छौँ। यदि पुँजीवादमा पनि राम्रा चिजहरू छन् भने हामी त्यसलाई ग्रहण गर्छौँ। जस्तो लोकतन्त्र, मौलिक हक जस्ता कुराहरू हामीले केबाट लिन्छौँ? राइटिस्टहरूबाट लिन्छौँ। समाजवाद, हैन, विभेदको अन्त्य जस्ता चिजहरू हामी केबाट लिन्छौँ? कम्युनिस्टहरूबाट लिन्छौँ। हामी त राजावादीबाट पनि लिन्छौँ। संरक्षणवाद भन्छ नि, उहाँहरूले चाहिँ संस्कृति, धर्म, संस्कृति, परम्पराको बारेमा बोल्नुहुन्छ, ठिक छ त, राम्रा चिज त त्यहाँबाटै लिने हो क्या, पहिचानवादीबाट पनि लिन्छौँ। सबै वादहरूबाट राम्रा चिज लिन्छौँ, तर हामी वादको दास हुँदैनौँ। हामी वादलाई दास बनाउँछौँ। विचारहरू मान्छेको प्रगतिको लागि हुनुपर्छ, समाजको प्रगतिको लागि हुनुपर्छ। विचारले तपाईँलाई दास बनाउँछ भने तपाईँ मालिक हुन सक्नुहुन्न। विचारको मालिक हुनुहोस्, विचारको दास नहुनुहोस्। तपाईँ संसारका सबै विचारहरू हाम्रा विचार हो। हाम्रो कस्तो विचार हो भने संसारमा सबै विचारहरू हाम्रो के हो? हाम्रो विचार।
अर्को कुरा वैकल्पिक राजनीतिको दोस्रो बुँदामा तपाईँलाई भन्छु। वैकल्पिक राजनीति दुईटा कुरामा विश्वास गर्छ, बुझ्नुभयो नि? दुईटा कुरामा विश्वास गर्छ। एउटा हुन्छ सुशासन र अर्को हुन्छ स्वशासन। वान is good governance, अर्को सेल्फ गभर्नेन्स भन्छ। अब यी दुईटा भनेको के हो म तपाईँलाई सानो भन्छु। कहिलेकाहीँ हामी सबैले भन्छौँ सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा छ हैन, यो देशको पञ्चवर्षीय योजनाको नारा हो, कुनै पार्टीको नारा होइन, यो देशको नारा हो है। कुनै पार्टीहरूले प्रयोग गरेको त देखिन्छ, तर त्यो देशको नारा हो, कुनै व्यक्तिको के अरे पार्टीको पेवा होइन। अब समृद्धि भनेको के हो? What is prosperity? के रहेछ प्रस्परिटी भनेको? बाटो बन्नु प्रस्परिटी रहेछ, अस्पताल बन्नु प्रस्परिटी रहेछ, स्कुल खुल्नु प्रस्परिटी रहेछ? होइन रहेछ। स्कुलबाट शिक्षा गतिलो हुँदैन भने, अस्पतालबाट रोग निको हुँदैन भने, बुझ्नुभयो नि? बाटो छ तर तपाईँलाई बाटोमा चलाउने सवारी साधन किन्ने तपाईँको हैसियत छैन भने त बाटो बने नि के भयो, नबने नि के भयो तपाईँको, होइन? बुझ्नुभयो कि बुझ्नु भएन? प्रस्पेरिटी भनेको संरचना होइन, प्रस्पेरिटी भनेको संरचनाले दिने सुविधा हो र सुविधाको उपलब्धताको ग्यारेन्टी हो, जसलाई हामी के भन्छौँ? डेलिभरी भन्छौँ। समृद्धि भनेको सामुदायिक विद्यालयले पढाएको शिक्षा र बोर्डिङ स्कुलले पढाएको शिक्षामा डिफ्रेन्स नहुनु। समृद्धि भनेको सरकारी अस्पतालको सेवा र प्राइभेट अस्पतालको सेवा उस्तै हुनु, अर्थात् हाम्रा संरचनाहरूले डेलिभरी दिन सक्नु। र के भनिन्छ भन्दा अङ्ग्रेजीमा prosperity is the by product of good governance भन्छ। भनेको प्रस्परिटी समृद्धि ल्याउने चिज होइन, आफै आउने चिज हो। कोही बेला हामी समृद्धि ल्याउँछौँ, विकास ल्याउँछौँ, म विकास प्रेमी नेता यस्तो भन्छ नि। विकास ल्याउने चिज होइन साथी हो, विकास कहिल्यै पनि ल्याउने चिज होइन, विकास आउने चिज हो। विकास आफै आउँछ। विकास आउनलाई के गर्नुपर्छ? तपाईँ के हुनुपर्छ? गुड गभर्नेन्स अर्थात् सुशासन त्यहाँ हुनुपर्छ। तपाईँले भ्रष्टाचार गर्नु हुँदैन। भ्रष्टाचार नगर्ने बित्तिकै के हुन्छ? मानौ यहाँबाट कालिका यो चोकबाट सिलिङ्गेको डाँडासम्म हामीले के गर्नु पर्यो? बाटो बनाउनु पर्यो। मान्नुहोस् 20 करोडको इस्टिमेट भयो। 20 करोडको इस्टिमेटमा 20 करोडको बाटो यदि बन्यो भने त्यो बलियो हुन्छ, लामो समय टिक्छ। तर यहाँ के हुन्छ? 20 करोडको बाटोमा 10 करोडको बनाइन्छ, 10 करोड खल्तीमा हालिन्छ, बाटो पच्ची हुन्छ। बुझ्नुभयो नि? त्यो कारणले के हुँदैन भन्दा हाम्रा संरचनाहरू दिगो हुँदैन। तर त्यहाँ सुशासन भयो भने के हुन्छ? 20 करोडको बाटोलाई 10 करोडमा सक्नुभयो भने त 10 करोड जोगियो नि त। त्यो जोगिएकोले फेरि अर्को ठाउँमा काम गर्न सकियो। यसरी के हुन्छ भन्दा समृद्धि भन्ने चिजले तपाईँलाई मितव्ययी बनाउँछ। जस्तो घर खर्च पनि जोगियो भने तपाईँ बिस्तारै धनी हुँदै जानुहुन्छ। त्यही नै हो, देश पनि एउटा व्यक्ति जस्तै नै हो। त्यही भएर समृद्धि आउने चिज के अरे ल्याउने चिज होइन, आफै आउने चिज। अब अर्को हुन्छ, तपाईँलाई कसैले सोध्यो भने नेपालीको नुर सबैभन्दा धेरै गिरेको छ, त्यो भनेको के हो? हरेक नेपालीले एउटा समृद्धि चाहेको छ भने त्यो सुशासनले आउँदो रहेछ भने अर्को नेपालीले के चाहेको छ भन्दा आत्मसम्मान चाहेको छ क्या। तपाईँ एउटा बाटोमा हिँडिराख्नु भएको छ, ट्राफिक प्रहरीले तपाईँलाई रोक्दा होइन व्यवहार हेर्नुहोस्, अपराधीको जस्तो पहिल्यै यो अपराधी हो भन्ने सोचेर व्यवहार गरिरहेको छ। नागरिकको त्यहाँ नुर गिरेको गिरेन। सरकारी अड्डामा जानुहोस्, झ्यालमा तपाईँले कुनै पर्चा दिनुहोस्, मानौ त्यसले उसलाई काम दिन गएको छ होइन, त्यो नागरिकलाई उसले नागरिकको व्यवहार गरे हुन्छ, दासको व्यवहार गरे हुन्छ, आफूलाई सरकारको जस्तो सोचिरहेको हुन्छ। त्यति मात्रै होइन, हामी आफैमा कस्तो आत्मसम्मानले बाँचिरहेका छौँ भन्ने कुरा हाम्रा युवाहरूले पासपोर्ट बोकेर एयरपोर्टमा जाने बेलामा नेपालीको लाइनै छुट्टै हुन्छ, उसलाई डिटेन्सनमा राखिन्छ, अरू देशको सुई सुई जान्छ, नेपालीलाई छुट्टै चेक। त्यो बेला एकजना प्रसिद्ध धनी मान्छे हुनुहुन्छ विनोद चौधरी होइन, सहयोगले उहाँ अर्कै पार्टीमा हुनु होला, तर राम्रो कुरा गर्नुभएको थियो। उहाँले के भन्नुभएको थियो भन्दा, गणेश बाबु देश धनी भएर नहुँदो रहेछ, मान्छे धनी भएर नहुँदो रहेछ, देश धनी हुनुपर्दो रहेछ भन्नु। उहाँ त धनी हो नि त, तर उहाँको पनि के छ, नेपाली पासपोर्ट लिने बित्तिकै लाइन छुट्टै छ। यो विघ्नको चाहिँ हेपा प्रवृत्ति इन्डियाले हेप्या छ, चाइनाले हेप्या छ, युरोपियन युनियनले हेप्या छ, अमेरिकाले। हामीले किन हेपिएका छौँ? किन हेपिएका छौँ भने हामी स्वशासित छैनौँ। आत्मसम्मान केले आउँछ भन्दा स्वशासन, आफूले आफूलाई शासन गर्नु पर्यो। हामीलाई इन्डियाले चलाउनु भएन, हामीलाई चाइनाले चलाउनु भएन, हामीलाई अहिले त अमेरिकी एजेन्ट भनिदिन्छन् हामीलाई होइन, अमेरिकाले चलाउनु भएन, युरोपले चलाउनु भएन, हामी आफै चल्न सक्यौँ भने बल्ल हाम्रो के हुन्छ, बल पुग्छ। तपाईँ पनि त त्यही नै हो नि, तपाईँ आफै कमाउनु भयो, आफै खानुभयो, आफै चल्नुभयो भने तपाईँको कन्फिडेन्स बढ्छ। तर दसैँ मान्नलाई अर्कोको हात पसार्नु पर्यो।
छोराछोरीको फी तिर्न पर्यो भने अर्कासँग माग्नु पर्यो। तपाईँसँग यदि आर्थिक स्वतन्त्रता तपाईँसँग छैन भने तपाईँको आत्मसम्मान रहन्छ? तपाईँले निहुरिनु पर्यो नि त अर्काको, झुक्नु पर्यो नि त अर्काको अगाडि। हो, आफू आफै चल्न सक्ने, आफ्नै खुट्टामा उभिन सक्ने, आफ्नै विचारले बाँच्न सक्ने यदि तपाईँसँग छ भने तपाईँको कन्फिडेन्स बढ्छ, तपाईँको आत्मसम्मान बढ्छ। देशको आत्मसम्मान पनि त्यही हो। त्यो भएर वैकल्पिक राजनीतिले दुईटा कुरा गर्छ, एउटा समृद्धिको कुरा गर्छ, एउटा आत्मसम्मानको कुरा गर्छ।